इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे मनाउनु पनि अब एकदम सान्दर्भिक रहन्छ, होइन? यसको सिलसिलामा आज हामी यो कार्यक्रम मनाउन लागिरहेछौँ। र यो कार्यक्रम सुरु गर्ने सिलसिलामा चाहिँ सबभन्दा पहिला हामीले यहाँ उद्घाटन समारोहको लागि म यो एनसिएसएको अध्यक्षज्यू श्री हेमन्त जोशीज्यूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। यो उद्घाटन समारोह पछाडि अब यस सम्बन्धी केही प्रकाश पारिदिनु हुनलाई यसको विषयमा हाम्रा अध्यक्षज्यू श्री हेमन्त जोशीज्यूलाई म आग्रह गर्दछु।
हनेबहःपिं पाहांपिं, अले नेवाः कल्चरल सोसाइटी अफ अल्बर्टाया दुजःपिं, ज्वजलपा हानं छकः। अले थ्व नेवाः कल्चरल सोसाइटी अफ अल्बर्टायागु ग्वसालय् सुसम्पन्न जुइत्यंगु थौंयागु ज्याझ्वलय् इन्टरनेसनल मदर्स ल्याङ्ग्वेज डे, अन्तर्राष्ट्रिय मांभाय् दिवस सन् 2017 सालय् मानय् यायेगु लागि थौं झी थन मुनाच्वना। अले थ्व ज्याझ्वलय् छिकपिं सकसितं नं दुनुगलंनिसें लसकुस।
हृदयदेखि स्वागत तपाईँलाई यो, होइन, यो कार्यक्रममा मनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ, त्यसको लागि।
February 21st, every February 21st यागु दिनय् थ्व युनेस्कों नं अन्तर्राष्ट्रिय मातृभाषा दिवस मानय् याना वयाच्वंगु खः। थ्व अन्तर्राष्ट्रिय मातृभाषा दिवस मानय् यायेगु पृष्ठभूमि उके थःगु हे इतिहास दु। आः थ्व इतिहास चाहिँ जिं धयाच्वने मखु। थ्व अन्तर्राष्ट्रिय मातृभाषा दिवस छाय् मानय् यायेमाःगु धाःसा संसारय् पाँचौं हजारौं मयाक भाषाभाषी दु। उके मध्ये झन्डै 2000 भाषाभाषीत इन्डेन्जर्ड लिस्टय्, लोप जुयावनीगु सूची तयातःगु दु। अय्‌जूगुलिं फुक्क मातृभाषायागु चाहिँ संरक्षण, प्रवर्धन, विकास यायेगु उद्देश्यं थ्व युनेस्कों नं मातृभाषा दिवस मानय् यायेगु चलन याना वयाच्वंगु दु। अले हरेक वर्ष युनेस्कों नं छगू न छगू थिम तयाः चाहिँ मातृभाषा दिवस मानय् याना वयाच्वंगु खः। तर थुगुसी 2017 यु थिम खः, Multilingualism Education for Sustainable Development। उके अर्थ खः, सुन्दर उज्जवल भविष्यको लागि बहुभाषिक शिक्षा। थ्व चाहिँ 2017 यागु थिम। अथें तुं वया न्ह्यः चाहिँ 2007 सालय्, सन् 2000 सालय् मल्टिलिङ्गुइजम इन एजुकेसन धकाः थिम तयातःगु खः। आः झी सकसितं नं थःगु मातृभाषा यइ। नेवाःतय् नेवाःतय् मातृभाषा दु, अथे गुरुङतय् गुरुङतय् मातृभाषा दु, तामाङतय् तामाङतय् मातृभाषा दु। थ्व मातृभाषा झीसं मचाबलय्‌निसें सय्‌का वयागु भाषा खः। अय्‌जूगुलिं थ्व भाषायागु महत्व यक्व दु। थ्व भाषां यानाः चाहिँ झीसं मेमेगु भाषा सय्‌के फइ, अन्तर्राष्ट्रिय भाषा नं सय्‌के फइ, अले चाहिँ झी थ्व समाजय् न्ह्याःवने फइ, विकास याये फइ, आर्थिक उन्नति याये फइ। अय्‌जूगुलिं मातृभाषायु चाहिँ महत्व यक्व दु। मातृभाषा थःगु आइडेन्टिटी, थःगु कल्चरयागु चिनारी बियाच्वंगु दु, चिं बियाच्वंगु दु। थःगु भाषा हे मन्त धाःसा देश दइ मखु, भाषा म्वाःसा देश म्वाइ धकाः झी कवि सिद्धिदासं न्हापा हे धयातःगु खः। अय्‌जूगु जुन्ति सकसिनं नं थःथःगु भाषायात चाहिँ फुकथं चाहिँ ग्वाहालि यानाः मांभाय् भाषां खँ ल्हानाः, मस्तय्त मांभाषां खँ ल्हानाः थ्व भाषायात संरक्षण यानाः तुं तयेमाः, नत्रसा थ्व भाषा लोप जुयावनी फु। गथे कि आः थ्व नेवाः भाषा नं, आः नेवाः भाय् ल्हाइपिं तसकं कम जुयावने धुंकल। आः थ्व हे तालं थुइत चाहिँ इलय् चाहिँ संवर्धन संरक्षण यायेगु ज्या झीसं कुतः मयात धाःसा मस्तय्त मांभाषां आखः ब्वंकेगु खँल्हाबल्हा यायेगु ज्या त्वःतल धाःसा थ्व भाषा छन्हु चाहिँ याकनं हे लोप जुइ धकाः धयागु छथ्वः मनूतय्सं अनुसन्धान यानाः चाहिँ निष्कर्ष हयातःगु दु। अय्‌जूगु जुन्ति आः थ्व नेवाः भाय् जक मखु, मेगु गुरुङ, तामाङ, अथें तुं विश्वय् मेमेगु भाषात नं लोप जुइगु स्थिति दु। अय्‌जूगुलिं झीसं इलय् थुकिया संरक्षण यायेगु ज्या याना वनेमाः। आः थ्व युनेस्कों नं Multilingualism Education for Sustainable Development धकाः धयातःगु दु। युनेस्कों नं छाय् मल्टिलिङ्गुअलिजमया लागि चाहिँ इम्फेसिस बिल धाल धकाः धयागु ठ्याक्क स्वयेबलय् युनेस्कोया धापू कथं मल्टिलिङ्गुअलिजम एजुकेसन धयागु खालि कम से कम स्वंगू भाय्‌यात चाहिँ जोड बियातःगु दु। मल्टिलिङ्गुअलिजम एजुकेसन नं धयागु स्वंगू भाषां, कम से कम स्वंगू भाषां झीसं मस्तय्त अले थःपिन्सं नं ध्यान बीमाःगु दु। किनकि फर्स्ट भाषा चाहिँ छु धाःसा नि थःगु मातृभाषा। मातृभाषा मांभाय्, अले मांभाय् धायेगु धयागु थःगु पुर्खाया भाय्। छाय्‌धाःसा नि थ्व मांभाषां चाहिँ मेगु भाय् ब्वनेत, मेगु भाषां चाहिँ शिक्षा दीक्षा कायेत थुकिं चाहिँ फेसिलिटी याइ, थुकिं ग्वाहालि याइ, ब्वनेत अथे यायेत यक्व ग्वाहालि याइ धकाः धयातःगु दु। अले चाहिँ दोस्रो भाषा राष्ट्रिय भाषा अथवा चाहिँ प्रान्तीय भाषायात धकाः युनेस्कों नं धयातःगु दु। अले तेस्रो भाषा अन्तर्राष्ट्रिय भाषा। अन्तर्राष्ट्रिय भाषा धायेबलय् थन झी क्यानाडाया हिसाबं स्वयेबलय् अंग्रेजी त अन्तर्राष्ट्रिय भाषा। अकिं मल्टिलिङ्गुअलिजमं स्वंगू भाय्‌यात जोड बियातःगु दु। मातृभाषा मांभाय्, अले राष्ट्रिय भाषा, अले चाहिँ अन्तर्राष्ट्रिय भाषा। अले आः थ्व झी नेपालं वइपिं नेवाःत, गुरुङ, तामाङ, खस फुक्कसिया लागि चाहिँ छु धाःसा नि, आः थन ला झी क्यानाडा अन्तर्राष्ट्रिय स्तरय् वयाच्वनागु दु, इन्टरनेसनल स्टेजय्। अय्‌जूगुलिं झीसं थन थःगु मांभाय्, सकसिनं नं थःगु मांभाय्, तामाङतय्‌सं तामाङ भाय्, गुरुङतय्‌सं गुरुङ भाय्, राईतय्‌सं राई भाय्, नेवाःतय्‌सं नेवाः भाय्‌यागु चाहिँ ल्हायेगु, उइत विकास यायेगु, छ्यला वनेगु चाहिँ यायेमाल। अले चाहिँ राष्ट्रिय भाषा, झी नेपालं वइपिं झी फुक्कसिया राष्ट्रिय भाषा नेपाल खः। लेकिन राष्ट्रभाषा नं झीसं उतिकं उकिया लागि विकास यायेत झीसं स्वयेमाः। अले चाहिँ थन झी क्यानाडा अन्तर्राष्ट्रिय भाषा ला झीसं अले थ्व मांभाय् व राष्ट्रिय भाषाया माध्यमं ग्वाहालिं झीसं अंग्रेजी भाषा सय्‌काः अंग्रेजी भाषां चाहिँ शिक्षा दीक्षा कयाच्वनागु दु। समाजय् थन म्वायेत ला अन्तर्राष्ट्रिय भाषा मदय्‌कं मज्यू। तर चाहिँ छु धाःसा अन्तर्राष्ट्रिय भाषा मदय्‌कं मज्यूसां नं थ्व मांभाय् अले राष्ट्रिय भाषा नितांया ग्वाहालिं मांभाषा नं म्वाकातये फत धाःसा, राष्ट्रिय भाषा नं म्वाकातये फत धाःसा झी थ्व अन्तर्राष्ट्रिय भाषाय् नं च्वन्ह्याना वने फइ। मेपिं सियां नं झी कम जुइ मखु, झीसं गौरव याये। अय्‌जूगुलिं झीसं मातृभाषायात, मांभाय्‌यात झीसं संरक्षण संवर्धन याना वने फयेमाल। अले थ्व अन्तर्राष्ट्रिय मातृभाषा दिवसं नं झीत थ्व भाषा मानय् यानाः थ्व नेपालं वयाच्वंपिं विभिन्न जाति मातृभाषा प्रेमीतय्‌त छथाय् मुंकाः थ्व साहित्यिक गतिविधि, सांस्कृतिक गतिविधि यायेगु मौका नं बियाच्वंगु जुल। अकिं थुकिं यानाः झी पिने वयाच्वंपिं फुक्क नेपाःमितय् लागि, नेपाःमितय् बिचय् छगू युनिटी, एकताया याना वनेगु चाहिँ सन्देश, एकता याना वनेगु झीत लँ क्यनाच्वंगु दु। अय्‌जूगुलिं झीसं हरेक साल चाहिँ झी फुक्क थथे तुं विभिन्न जातित मिले जुयाः छुं न छुं कार्यक्रम याना वनेमाः। थ्व दिनं झीत थ्व अवसर बियाच्वंगु दु। झीसं अकिं फतले फतले थुइत अझ बृहत् रूपं याना यंके फयेमाः। उलि धयाः जिं जिगु न्वचु थन हे क्वचाय्‌के। जय मांभाय्, जय मातृभाषा।
र के छ भन्दाखेरि उहाँको भनाइअनुसार चाहिँ अब संसारमा चाहिँ हजारौँ हजार, होइन, अब मातृभाषा बोल्ने मातृभाषाहरू छन्, जसमध्ये चाहिँ 2000 भन्दा बढी चाहिँ मातृभाषालाई चाहिँ इन्डेन्जर्ड लिस्टमा चाहिँ युनेस्कोले चाहिँ लिस्टिङ गरेको छ। र हामीले चाहिँ यसको चाहिँ धेरै यसलाई चाहिँ हामी एकदमै संरक्षण गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रकाश पारिदिनु भयो। अब चाहिँ हामी के शब्द, यसै सम्बन्धमा के शब्द राखिदिनु हुनुको लागि हाम्रो नेकासेका अध्यक्षज्यू श्री नवराज।
र मलाई दुई तिनवटा कुरा चाहिँ भन्न मन लाग्यो, के भनेदेखि हामी क्यानाडामा आएका छौँ, हामीलाई यथेष्ट अपर्च्युनिटीहरू छन्, होइन, हामीलाई अवसरहरू प्रदान गरेको छ, युनिटी इन डाइभर्सिटी भनेर। यो कल्चर र हेरिटेजको कुराहरूमा चाहिँ क्यानेडियन गभर्मेन्टले, प्रोभिन्सियल गभर्मेन्टले पनि धेरै नै प्रमोट गर्छ। हामी एक्टिभिटी गर्छौँ भनेर हामी एकबद्ध भएर हामीले प्रोग्रामहरू, कार्यक्रमहरू अगाडि ल्याएर चाहिँ आउन खोज्यौँ भने त्यस्ता हामीलाई सहयोग गर्ने माध्यमहरू धेरै नै छन्। त्यस कारणले यो हामीमै डिपेन्ड गर्छ, हामीमै निर्भर गर्छ कि हामी हाम्रो मातृभाषा र संस्कृतिलाई कसरी जगेर्ना गर्न सक्छौँ, गर्न खोज्छौँ कि खोज्दैनौँ भन्ने कुरा मलाई लाग्छ तपाईँ हामी नेपालीहरूमै डिपेन्ड गर्छ, हामीमै भर पर्छ। त्यस कारणले हामीले हाम्रो मातृभाषा जोगाउन हामीले नै पहल गर्ने हो, अरूले पहल गर्ने होइन। त्यस कारणले मनैदेखि हाम्रो यो चाहिँ पहिचान हो, नेपाली अथवा आफ्नो मातृभाषा, आफ्नो एथनिसिटी भन्ने कुरा हाम्रो आफ्नो पहिचान हो। त्यसले नै हामीलाई यो संसारमा चिनाउँछ एज ए नेपाली भनेर, नेपाली हो भनेर चिनाउँछ। हामी अहिले नयाँ सिस्टममा, नयाँ मुलुकमा आएका छौँ, तर हामीले हाम्रो कल्चर र संस्कृति नै बोकेर यहाँ आएका छौँ। र तपाईँ हामी एउटा कोठामा नेपाली नेपाली जम्मा भएर कुरा गऱ्यो भने सबै नेपाली हो, हामी एकअर्कालाई चिन्छ, एउटै भाषा संस्कृतिको रूपमा सबै हाम्रो चाहिँ पहिलादेखिकै चिनिजानी आएको कारणले, धेरै सिक्न नपर्ने कारणले हामीले सायद त्यति याद गरेर त्यसलाई जगेर्ना गर्ने र प्रमोट गर्नेतिर सोच्दैनौँ। तर जब र हामीलाई त्यो युनिकनेस पनि थाहा हुँदैन कि हाम्रो आफ्नै खालको छुट्टै पहिचान छ भन्ने कुरा पनि कहिलेकाहीँ हामी बिर्सिन्छौँ। तर जब हामी यो आफ्नो सर्कलबाट बाहिर जान्छ, त्यो बेलामा त्यो युनिकनेस चाहिँ तपाईँले आफूले, मैले आफूले नसम्झे पनि अरूले कोट्याएर भए पनि सम्झाइदिन्छ। किनभने तपाईँ हामीले बेला बेलामा अवसरमा देखेको कुरा हो कि अर्को नयाँ कुरा गऱ्यो भने जस्तै भए पनि यो नयाँ सिस्टममा हामीले कुरा गर्दाखेरि यसो कुरा गरेर एक स्टेप मात्रै पनि अलिकति नजिकको भएर कुरा गऱ्यो भने "Where are you from?" भनिहाल्छ। भनेपछि उसले चाहिँ तेरो कल्चर हेरिटेज के हो त, के हो पहिचान भन्ने कुरा गर्छ। त्यो बेलामा हामी स्वाभाविकै रूपमा हामी नेपाली हौँ भनेर भन्नै पर्ने हुन्छ। त्यस कारणले यस्ता कुराहरू हामीले बिर्सिँदा पनि अरूले कोट्याइदिएर भए पनि आउँछ। यो कुरालाई हामीले सम्झेर अरूले हामीलाई कोट्याउन नपरोस्, हामीले हामीलाई नै कोट्याउँ, हामीले हाम्रै समाजमा कोट्याउँ र हाम्रो पहिचानलाई जगेर्ना गरौँ, हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई जगेर्ना गरौँ। अनि मात्रै हामीले अरूलाई नेपाली भनेर हामी गर्व गर्ने ठाउँ पनि पाउँछौँ र नेपाली हो भनेर चिनाउन पनि पाउँछौँ। त्यस कारणले यस्ता कुराहरू जगेर्ना गर्नको लागि चाहिँ हाम्रो परिवार र हाम्रो समाज, हाम्रो सर्कलमा नयाँ भावी पिँढीहरूमा, पुस्ताहरूमा हाम्रो संस्कृति जगेर्ना गर्दै, भाषा जगेर्ना गर्दै, सिकाउँदै लैजानु पर्ने जरुरी अझ बढी महसुस भएको छ।
यहाँ भर्खर आज हेमन्त सरले बोल्नु पऱ्यो भन्ने कुरा गर्नुभयो, ठिकै छ भने, तर यहाँ अहिले भाषणहरू सुने दुईवटा होइन, यस्तो राम्रो यो विषयमा छर्लङ्ग पार्नुभयो उहाँले। अब मैले धेरै बोल्नु केही थिएन होइन, तर मेरो चाहिँ एउटै कुरा त्यही हो, अब उहाँले भन्नुभएको कोही कुरालाई इम्फासिस म फेरि गर्छु। अब हाम्रो भाषालाई हामी सकेसम्म बोलौँ होइन, त्यसमा अब लाज मान्ने केही पनि छैन कि, सकेसम्म आजै बोलौँ, भोलि बोलौँ, घरमै बोलौँ, जहाँ पनि बोलौँ कि यसलाई। त्यो बोले नै अब बच्चाहरूले चाहिँ सिक्ने हो। तपाईँले अब हो बच्चाहरूले चाहिँ यहाँ हुर्केको बच्चाहरूले अङ्ग्रेजी अथवा होइन अब फ्रेन्च के के भाषाहरू बोल्छ होइन, हामीले चाहिँ सकेसम्म जोड गरौँ। मैले त अब खास तपाईँ कसै कसैलाई थाहा पनि छ कि छैन, मैले बच्चाहरू सबैसँग नेपाली बोल्न कोसिस गर्छु क्या। अनि मैले चाहिँ म त जान्दैन हेर, मलाई सब नेपाली भनेर भन्छु। अनि उनीहरूले अरू साथीसँग अङ्ग्रेजीमा बोल्छ, तर मसँग त नेपालीमै बोल्ने गर्छन् होइन। त्यो भएर मैले चाहिँ मेरो त्यो प्रिन्सिपल अब मैले पहिलेदेखि गरिरहेको, अब मैले मेरो घरमा बच्चाहरूलाई मैले गुरुङ भाषामै अब कम्युनिकेसन गर्छु होइन। त्यो भएर चाहिँ अब मैले चाहिँ अब सकेसम्म गरिरहेको छु, अब अझै पनि गर्छु र अरूलाई पनि गर्नुहोस् भन्ने अनुरोध छ मेरो। मलाई एउटा प्रश्न, अब यो मैले भाषा पढ्न जान्दिनँ होइन, यो मैले यो कुरा सुन्नु त सुनेको, अहिले बिर्सेँ है। ए, कसलाई आउँछ यो सरलाई त आइहाल्छ, यो के भनेको तिनवटा लाइन? यो भनेको के हो?
त्यो जिमिगु भाय् मन्त धाःसा जिगु देश धकाः गुरुकथं धायेगु भनेको हाम्रो भाषा नै भएन भने आफ्नो देश भनेर कसरी भन्ने भनेर उहाँ सत्यमोहन जोशी उहाँको बुवाले लेख्नु भन्नुभएको।
यो मैले सुनिसकेको कुरा हो, तर अहिले मैले ठ्याक्क नसम्झेर यो एकदम सही कुरा छ। यो कुरालाई हामीले सबैले मनन गरौँ होइन। भाषा छैन भने देश छैन, देश छैन भने हाम्रो अस्तित्व भएन भन्ने कुरा, कल्चरको कुरा कति मान्छेहरूले गरिराख्नुहुन्छ होइन। अब यो दोहोऱ्याइ दोहोऱ्याइ घुमाइ फिराइ त्यसैमा नगरौँ, तर हामीले व्यवहारमा ल्याउँ, सबैजनाले प्रयास गरौँ होइन, सबैतर्फबाट जोड गरौँ। त्यही भन्ने मेरो अब यो अन्तर्राष्ट्रिय मातृभाषा दिवसको शुभकामना सबैजनालाई। र यही दिनदेखि अब हामीले फेरि पनि आफ्नो भाषालाई बढीभन्दा बढी प्रयोग गर्ने, के भन्छ, उ गरौँ।
प्रण गरौँ।
प्रण गरौँ।
ज्वजलपा दक्वसितं, भाजु मय्जु थन झायादीपिं दक्वसितं ज्वजलपा, वीरेन्द्र कायस्थ जिगु पाखें दक्वसितं लसकुस नं दु। जिं थ्व विश्व मातृभाषा दिवस उपलक्ष्यय् जिं ज्या यायां तयार यानागु पति चिनाखँ जिं थन छिकपिन्त न्यंका बियाच्वना, न्यंका बीत्यनागु दु। थ्व जिगु चिनाखँया शीर्षक खः, मांया लुमन्ति श्रद्धा देछाये। जि छम्ह आत्मा खः। न्हापा जिके म्ह नं मदु, रूप रंग छुं हे मदु। छन्हु जि जिमि मांया कोखय् वनाः शरण कया। जिमि मांनं जितः माक्व जीवन रस बियाः पोषण नकादिल। थः द्यांलाःसां नं जितः थःगु हि व नसा बियाः ब्वलंका च्वनादिल। थःगु कोखय् तितिपापा यानाः भलसा व मतिना बियादिल। पिनेयागु ख्वाउँगु व क्वाःगु परिवेशपाखें जितः संरक्षण बियादिल। जितः यक्व ल्हाः व तुति संके माःगुलिं गुलां अप्वः मांया कोखय् च्वनाः संसार स्वयेत जि पिहां वया। उखुन्हु सास्ती नया नयासां मांनं जितः बुइकादिल। तर संसारलय् यक्व ग्यानापुसे व ख्वाउँसे च्वंगु खनी। जि ला इतिमिति कनाः ख्वया। जिमि मांनं जितः थःगु दुरु चुचुप्याका चुचुप्याका त्वंकादिल। अले थःगु छगू शक्तिया छुं अंश जितः लःल्हाना बियादिल। बुलुं जिमि मांपाखें संसार म्हसीका हया। जितः मांनं थःगु भाय्‌लं नवायेत ग्वाहालि बियादिल। जि मचा जुइ धुंकाः नयेबलय् व द्यनेगु इलय् जिमि मांनं थःगु भाषां यक्व न्ह्याइपुसे च्वंगु बाखं कनाः जितः छ्यना जक हे थः धनी यानादिल। जिमि मां जिगु लागि न्हापांम्ह गुरुमां जुयादिल। मांयागु भाय्‌नं हे जितः थःगु जातिया म्हसीका बिल। मांनं जितः थःगु भाय्‌लं थःगु जातिया संस्कृति स्यनादिल। जितः मांनं बांलाक थुइका बियादिल कि भाय् म्वाःसा जक हे जाति व देय् म्वाये फइ। जि मचा जुइ गाये धुंकाः ल्याय्म्ह जुयाबलय् मांयागु भाय् जिं यक्व अःपुगु व ज्यालगय् जूगु ताय्‌का। थ्व हे मांभाय्‌या माध्यमं राष्ट्रिय व अन्तर्राष्ट्रिय भाय्‌त स्यनेत जितः यक्व हे ग्वाहालि व भरथेक जुल। थ्व मांभाय्‌पाखें जिं यक्व ज्ञान गुणया खँत स्यना काये खन। थ्व मांभाय्‌नं जितः थःगु भाय्‌लय् च्वयातःगु साहित्यत ब्वनेत व थुइकेत यक्व सहारा व तिबः बिल। जि मांया भाय्‌नं जितः थःगु व्यक्तित्व बांलाकाः थकायेत व स्वाभिमानी मनू जुइत तःधंगु बः बिल। उकिं थ्व मूल्यवान भाय् स्यनादीम्ह जिमि पूजनीय मांयात यक्व यक्व नमन यानाच्वना। वय्‌कःयात थःगु मन, वचन व कर्मं पुतलय् फक्व सम्मान व प्रणाम यानाच्वना। वय्‌कःयागु लुमन्ति थःगु श्रद्धासुमन देछायाच्वना। उकिं जिं मनंतुनाच्वना। जय मां, जय मांभाय्। Nor this facial feature. I came from nowhere to existence in my mother's womb, where I became a creature who got blood and nutrition from my mother's life. She gave me security from extreme hot and cold outside. After more than 9 months of shelling and protection by my selfless mother, I became a baby without any cover and shell. But when I saw the world, I was frightened from the surroundings and started to cry in fear. My mother patted me and fed milk from her breast. I got lifeline through that sweet and holy milk, which protected me from harmful microbes. Slowly, I became familiar with environment through mother's guidance and direction. In this language, through my mother's language, I heard sweet music from lullabies and good knowledge from folk tales through mother's sweet tongue. By this language, I learned about my mother's sacrifices and struggles. Thereafter, I grew up with mother tongue as a mother language as a medium to learn other national and international languages. So the credit of gaining precious knowledge learned in different languages goes to my mother's language, which gave me a base to stand as a personality with own ethnicity. So I want to commemorate my mother with offerings of obituary to my mother with holiness and true spirit. I express my sincere gratitude to my mother as well as to my mother language. Hail my mother, hail my mother tongue.
र अब यसै क्रममा चाहिँ म अर्को कविता वाचन गरिदिनु हुनको लागि हाम्रा एलजिएसएका अध्यक्षज्यू श्री हेमन्त जोशीज्यूलाई यहाँ म इन्भाइट गर्दछु। Thank you.
धन्यवाद, नमस्ते। हुन त म कवि होइन, तर चाहिँ यो अन्तर्राष्ट्रिय मदर ल्याङ्ग्वेज डे, अन्तर्राष्ट्रिय मातृभाषा दिवसले मलाई कविता लेख्न घचघच्यायो र यो 2-3 दिनको दौरानमा मैले चाहिँ केही हरफहरू कोरेको छु र तपाईँहरूलाई सुनाउन प्रयास गर्नेछु। र मेरो कविताको शीर्षक छ मांभाय्। यो मेरो मातृभाषामा लेखिएको, नेपाल भाषामा लेखिएको। यः जितः नं यः जिगु मांभाय् सिक्क सिक्क यः। यः जितः नं यः जिगु मांभाय् सिक्क सिक्क यः।
गथे मेपिन्त नं थःगु मांभाय् अतिकं अतिकं यः। गथे मेपिन्त नं थःगु मांभाय् अतिकं अतिकं यः। यः जितः नं यः जिगु मांभाय् सिक्क सिक्क यः। नेपाः त्वःताः विदेशय् च्वनाच्वनासां मांभासं खँल्हाबल्हा अले ब्वनेगु मत्वःता। नेपाः त्वःताः विदेशय् च्वनाच्वनासां मांभासं खँल्हाबल्हा अले ब्वनेगु मत्वःता। हलिमय् न्ह्याथाय् वंसां च्वंसां मांभाय्‌यागु गौरव यायेगु नं मत्वःता। हलिमय् न्ह्याथाय् वंसां च्वंसां मांभाय्‌यागु गौरव यायेगु नं मत्वःता। यः जितः नं यः जिगु मांभाय् सिक्क सिक्क यः। मांभाय्‌यात आः झीसं यय्‌कां जक मजिल, लिपा तकं म्वाकातयेत माःगु संरक्षणया ज्या नं यायेमाल। मांभाय्‌यात आः झीसं यय्‌कां जक मजिल, लिपा तकं म्वाकातयेत माःगु संरक्षणया ज्या नं यायेमाल। अकिं झीसं मचाखाचा छेँजः सकल नाप मांभासं हे खँ ल्हाना जुइमाल। अकिं झीसं मचाखाचा छेँजः सकल नाप मांभासं हे खँ ल्हाना जुइमाल। यः जितः नं यः जिगु देश, सिक्क सिक्क यः। यः जितः नं यः जिगु मांभाय्, सिक्क सिक्क यः। मांभाय्‌यागु फुगु संरक्षण यायेगु लागि मांभासं हे ब्वने कने स्यनेगु वातावरण दय्‌के माल। मांभाय्‌यागु फुगु संरक्षण यायेगु लागि मांभासं हे ब्वने कने स्यनेगु वातावरण दय्‌के माल। अले सकसिनं वाः चाय्‌काः थः मस्तय्‌त मांभासं हे स्यनेकने ब्वंकेगु ज्या यायेमाल। अले सकसिनं वाः चाय्‌काः थः मस्तय्‌त मांभासं हे स्यनेकने ब्वंकेगु ज्या यायेमाल। यः जितः नं यः जिगु मांभाय्, सिक्क सिक्क यः। गथे मेपिन्त नं थःगु मांभाय् अतिकं अतिकं यः। सुभाय्। जय मांभाय्।
धन्यवाद अध्यक्षज्यू, एकदम मिठो कविता वाचन गरेर जानुभयो। यः जितः नं यः जिगु मांभाय् सिक्क सिक्क यः मिन्स मलाई मनपर्छ मेरो भाषा, मेरो राष्ट्रभाषा धेरै धेरै मनपर्छ। मलाई मनपर्छ मेरो देश, धेरै धेरै मनपर्छ। यसको मुख्य सार यही हो, होइन? अब यसै क्रममा चाहिँ अर्को कविता वाचन गरिदिनु हुनको लागि आफ्नो भाषामा, गुरुङ भाषामा गरिदिनु हुन आई गुरुङज्यूलाई यहाँ आएर कविता वाचन गरिदिन अनुरोध गर्दछु।
गुरुङ भाषामा लेखिएन, अब पोहोर लेखेको थिएँ मैले, होइन? यसपल्ट लेखिनँ, होइन? त्यसो भए एनाउन्स त गरिहाल्नुभयो, अब माफ गर्नुहोस् है। मैले एउटा बरु अर्को एउटा नेपालीमा लेखेको थिएँ, त्यो चाहिँ त्यो सुनाउनु चाहिँ। यसको टाइटल जिन्दगी राखेको छु मैले। अब त्यति धेरै सोचेन यो अप्रोप्रिएट छ कि छैन यो टाइटल, तैपनि अब एउटा दिएको मैले टाइटल। नोकरी, जागिर, काम, रोजगार जेसुकै भने पनि बहुसंख्यक मानिसको जीविका चलाउनलाई यही नै गर्ने बानी। पाए सस्तो, नपाए कस्तो गर्ने पनि हुँदो रहेछ कसै कसैको बानी। माफ कसैले गर्दैनन्, गल्ती कहिल्यै नगर्नु है जानी जानी। दुई दिनको जिन्दगी हो, मोज नै गरौँ, मरी लैजानु नै के छ र? यस्तै भन्दा भन्दै जिन्दगी नै अस्ताउन नै लाग्यो है लौ हेर। गर्न हेर्न मन लागेका कुराहरू धेरै नै छन्, अझै राम्रोसँग सपिङ लिस्ट नै बनाएको छैन। यसो केही भन्दा भन्दै केही गर्दा गर्दै जिन्दगी त्यसै फुस्सै गइहाल्ने त होइन। उठ, ब्रेकफास्ट खाऊ, काममा जाऊ, घर फर्क, खाना खाऊ अनि सुत। मोर्गेज, इन्सुरेन्स, क्रेडिट कार्ड्स, युटिलिटिजको बिलहरू तिरी बाँकी रहेको बचत। सपिङ, ट्राभलिङ, आउटिङ, मुभी सबै त्यही बचतले नै गर्नु पर्ने। सधैँ पोजिटिभ मात्रै कहाँ रहन्छ र, ब्यालेन्स कहिले कहिले त नेगेटिभ पनि हुन्छ। जन्मेपछि मर्ने त निश्चित नै छ, अरू कामहरूको पनि लिस्ट राख्नु पर्यो दिमागमा। गरिब गुरुवाको भलो, समाजको सेवा तथा वातावरणको संरक्षण गर्ने राख्नु पर्छ यो सोचाइमा। Buddha, Gandhi, Mother Teresa, Nelson Mandela जस्ता महान व्यक्तिहरू पनि यही धरतीमा नै जन्मे।
जन्मे यहाँ नै खराब विध्वंसकारी विचार राख्ने मानव समाज नै ध्वस्त पार्न खोज्नुपर्ने। असल खराब, धनी गरिब, शान्तिवादी क्रान्तिवादी सबै खाले मान्छे छन् यहाँ। पल पलमा के के घटना घट्लान् तपाईँ हामीलाई राम्रो नराम्रो लागे पनि भोग्नै पर्ने छ यहाँ। घर गृहस्थी सांसारिक झैझमेला तथा माया मोहमै लागे पनि आफू बाँचौँ, अरूलाई पनि बाँच्न दिउँ र वसुधैव कुटुम्बकम सधैँ राखौँ है शिरमाथि। धन्यवाद।
धन्यवाद आइकरणज्यू। साँच्चै नै आफू बाँचौँ र सबैलाई बचाउँ पनि, त्यो एउटा मानवको एउटा चाहिँ उद्देश्य, मानवको एउटा कर्तव्य हुने आउँछ मानव जातिको। अब यसै अब म क्रममा चाहिँ अब तपाईँलाई अलिकति जानकारी दिन्छु भन्दाखेरि यस कविता वाचन पश्चात हाम्रो चाहिँ हाजिर जवाब प्रतियोगिता पनि दुईवटा क्वेसन, दुईवटा चाहिँ प्रश्न छ हाजिर जवाब प्रतियोगिता, सरी के अरे एउटा क्वेसन एन्सरको चाहिँ ऊ छ होइन। त्यसमा तपाईँले एन्सर भन्न सक्नुभयो भने तपाईँले चाहिँ एउटा गिफ्ट कार्ड पाउनुहुन्छ। अब म चाहिँ वाचनको सिलसिलामा सुशीला अधिकारीज्यूलाई चाहिँ यहाँ आएर नेपालीमा आफ्नो कविता वाचन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्कार, मेरो चाहिँ खस भाषा पर्यो, नेपाली नै अहिले राष्ट्रभाषा पनि छ। मेरो आमाको काखमा केही आञ्चलिकता मैले सिकेँ होला। त्यही आञ्चलिकता मैले प्रस्तुत गर्ने कवितामा पनि सायद मिसिएर होला, बुझ्नु भएन भने सोध्नु होला है। कविताको शीर्षक छ जुनकिरी। म किरो जुन बोकेर उड्ने, म किरो जुन बालेर उड्ने, घाम कहिल्यै छैन, आफ्नै बाजा बाजाकै स्वर शीतल गीत गाउँदै, अँध्यारै अँध्यारो पुच्छर बाल्दै मेरै यात्राहरूको बाटो टुने। तिमी मानिस, तिमी मानिस घामसँगै जुनको भोकमा, तिमी मानिस घामसँगै जुनको भोकमा, घरि घाम घरि घाम घरि घाम घरि जुन एक खुट्टा खेली हिँड्यौ। तिमी मानिस घामसँगै जुनको भोकमा, घरि घाम घरि जुन एक खुट्टे खेली हिँड्यौ। म कालो देशमा रुखका टोड्का नाग्दै, म कालो देशमा रुखका टोड्का नाग्दै, तिम्रा घाम र जुनको अनुपस्थितिमा ठोकिँदै बल्दै बल्दै ठोकिँदै ठोकिँदै बल्दै बल्दै ठोकिँदै बाटो औँल्याउँदै नाची उडे। तिम्रो जुन हरेक दिन बदलिँदा म निभ्दै गएँ, तिम्रो जुन हरेक दिन बदलिँदा म निभ्दै गएँ, तिम्रो घाम उदाउँदा म अस्ताएँ, तिम्रो घाम उदाउँदा म अस्ताएँ। म जुनको किरो, तिमी मान्छे, तिम्रो कालो आँखामा म उज्यालो, म जुनको किरो। धन्यवाद।
मैथिली भाषामा वाचन गर्न आउँदै हुनुहुन्छ ममता, पुरा नाम?
ममता मण्डल अधिकारी।
ओके, आउनुहुन्छ है।
नमस्ते सबैजनालाई। मेरो मदर टङ चाहिँ मैथिली हो। सो म चाहिँ हजुरहरूलाई मैथिलीमा गीत गाएर सुनाउन गइरहेको छु। अनि यो गीतमा चाहिँ एउटा नानीलाई पनि स्कुल जान मन लाग्यो अरे, अनि त्यही भएर आफ्नो काकालाई फकाउँदैछ कि मलाई पनि साथीहरू जस्तै स्कुल जान मन लाग्यो। सो काकालाई चाहिँ फकाउँदै
त्यो बेला चाहिँ मतलब चाहिँ केटीलाई चाहिँ स्कुल नपठाउने टाइपको हुन्छ कल्चरमा।
हजुर, गाउँमा अझ पनि तराईको गाउँहरूमा चाहिँ छ, छोरीहरूलाई के अरे स्कुल नपठाउने अनि छोराहरूलाई मात्रै। सो कक्का हो हमहूँ जेबै पढ़ कहि दखिन बाबू के, कक्का हो हमहूँ जेबै पढ़ कहि दखिन बाबू के, बेटिया गे बेटिया गे बेटी घर द्वार करतै कि पढ़ जेतै गे, कक्का हो हमहूँ जेबै स्कुल कहि दखिन बाबू के, सखी बहन सब स्कुल जाइ है हम चरबै छी बकरी, पढ़ क जिन्दगी धान बनै है नै पढ़ला स खखरी, पढ़ क जिन्दगी धान बनै है नै पढ़ला स खखरी, सखी सबक देखौ जे बुचिया सपना नै तो साँझ गे, सखी के घर में नौकर चाकर तोहर के करतो काज गे, नाम लिखा दा नाम लिखा दा, देखिया दोनों काज कोना करबै से। बुचिया गे एहनो अजगुत भेलै कतौ बेटी पढ़ल कैसे। कक्का हो हमहूँ जेबै स्कूल कहि दखिन बाबू के। बेटी बजे पढ़ जेबी त की कहतौ गे समाज, घर घर से उपराग एतौ आ मुँह मुँह से बिखबात। घर घर सँ उपराग एतौ आ मुँह मुँह सँ बिखबात। उपरागक डर सँ हो जिनगी किया हमर बर्बाद करै छ। अपने जे नीमन रहबै त समाज से फेन किया डरै छ। सोच मलिकबा, सोच मलिकबा, काकी सँ कोना ठकि ठकि लेल, आँखि हमर खोलि देले बेटिया तो एकै गो बात से। बेटियो के पढ़ब जरूरी है से हमरा बुझा देले। स्कूल के तैयारी कर आब तू हम कहै छियौ बाबू के।
नमस्कार, मेरो नाम सानुकी राई। म चाहिँ क्यानाडामा भर्खरै आएको, 4 महिना हुन लाग्यो। मेरो घर चाहिँ धनकुटा हो। आज म चाहिँ आठपरे राई भाषामा चाहिँ यो मातृभाषा, अन्तर्राष्ट्रिय मातृभाषा दिवसको दिनमा चाहिँ एउटा सानो कविता भन्न लागेको छु आठपरे राईको भाषामा है। अब बुझ्नु त हुन्न होला, तर फेरि नेपालीमा पनि म भन्छु। बोलीमा मेरो प्वाल परेको छ कविताको शीर्षक। आरिङ होङ लिसाना आजिमी उइछा जिमी लामा पोङसाना मेख्ली छिटासिम वामाना आछो जुनी लामा लिसा टायना। टवा टङ्बा माया याङ चोगाना सृष्टिको मुन्दुम टपक्कै उप्सेगाना मुन्दुमी पारा लिसा खाडे नाराहिनी आटा लिसाना। होङ गाड्डे बगा लिसा हिङ्गा सृष्टि मुन्दुम निङ्वा निलो सम्झा चोकवाला सुख शान्ति चोगुङना सेमाङ सोचे सुम्बा चोगेङमे। संसार फेरालिसे समय फेरालिसे पहिचान फेरालिन चाहिँ लिनिना आपाङ लामा जस्तो टासुङा परदेशी चा हिना रोगा वाइकना आरिङ होङ लिसाना खोड्डे पारा लेङडुङना। आसाङमारी लिङ्ग हेप्टेसे खोड्डे पारा हेडुङना आङ्गा सुङा सेन्टाङ्गा हान्डे निङलेङसाङका रहेछ। आसोकमा ठेकपाना बेला चान्डाङा लिङमाना आनाउ खाटकु जोसाना रहेछ। यो साभार चाहिँ योगेश सेल्चाटु राईले गर्नुभएको हो, नेपालीबाट लेखिदिनु भयो, मैले चाहिँ आफ्नो भाषामा उल्था गरेको यसलाई। अब यसलाई चाहिँ नेपालीमा के भनेको भनेर बुझाउँछु। भूमि सन्तान हुँ म किराँत देशमा हुर्केको, चोमलुङवाकै परिचय मेरो पहिचान मेरो युगौँ युगौँदेखि झुलिरहेको। सुम्निमा पारुहाङले लाएथे माया सृष्टिको गाथा टपक्कै टिपेको, मुन्दुमी संस्कार रहन गयो संसारै आँटेको। नदी झैँ बग्छन् ती सृष्टि कथा मनमै गुन्जने सुख र शान्ति रङ्गिन सपना सन्ततिलाई सुम्पने। संसार बदल्यो समय बदल्यो पहिचानलाई बदल्न चाहिन, मडारिँदै आए परदेशी छाल अपनाउन चाहिन। बोलीमा मेरो प्वाल परेको छ टालु म कसरी, गलामा ढुङ्गो अड्किएको छ फुटाउँ म कसरी, मैले लिने श्वास आज विषालु भएछ निसासिँदै बिउजा बाँच्ने अधिकार लिएछ।
अब हाम्रो चाहिँ प्रश्नोत्तरको कार्यक्रम सुरु हुन्छ। यसको लागि चाहिँ म हाम्रो बेजुना म्याडमज्यूलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
म नेवारीमा भनौँ न, उहाँले चाहिँ इङ्ग्लिसमा भन्नुहुन्छ। अनि तपाईँहरू हात उठाउनुहोस्, अनि म चुज गरौँला है। अनि तपाईँ एकचोटि जित्नुभयो भने फेरि जित्न पाउनुहुन्न। त्यो नियम चाहिँ नि यहाँ बस्दा बस्दै मनमा आयो है। ल, हाँस्नुभयो है, that's good. किनभने मलाई थाहा छ कोही कोही तपाईँहरू एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ, सबै जित्लान् भनेर भनेको। ल, ओके, सो नेवारीमा है, क्वेसन नेवारीमा, उहाँले चाहिँ इङ्ग्लिसमा भन्नुहुन्छ। सन् 2015 क्यानाडायागु निगू प्रान्त प्रोभिन्स फेब्रुअरी 21 या दिनस अन्तर्राष्ट्रिय भाय् मातृभाषा दिवस मानय् यायेगु घोषणा यात। आः धयादिसँ, थ्व प्रान्ततय्गु नां छु खः?
उहाँले इङ्ग्लिसमा भन्नुहुन्छ।
In 2015, two Canadian provinces passed a proclamation to officially observe International Mother Language Day on February 21st. Can you tell me the name of the two provinces of Canada?
Okay, so हात उठाएको चाहिँ नि हाम्रो मधुसूदन भाइ।
हात उठाउनुपर्छ।
स्योर त छैन, एल्बर्टा र बिसी।
मिलेन का?
अल्बर्टा र ओन्टारियो।
अल्बर्टा र सास्काटुन।
अल्बर्टा र क्युबेक।
सास्काचुअन र म्यानिटोबा।
मिलेन।
Okay, sorry, I think I heard somebody down there. Try.
Alberta and Quebec.
Manitoba and Quebec. No. Okay, last. Saskatchewan and Alberta.
BC र ओन्टारियो।
रिपिट गर्न पाइँदैन।
Okay, Sushila.
Winnipeg and Quebec.
सुनेन बहिनी?
सबैले मिलाएछ। दुईटै मिलाएर।
अब यसको करेक्ट आन्सर भन्नु पर्यो नि त।
यो एउटा सालेजो भाकाको गीत छ, त्यो गीतलाई बाँसुरीमा बनाउँ भन्ने कोसिस गर्छु।
गजल लिएर आएको छु, त्यति राम्रो त छैन है, तै पनि सुनिदिनु होला। अन्धकारको च्यादरलाई हटाउन, अन्धकारको च्यादरलाई हटाउन दियालो दन्केको हुनुपर्छ। अन्धकारको च्यादरलाई हटाउन दियालो दन्केको हुनुपर्छ। पक्कै पनि त्यो मिठो आसमा बिहानीलाई पर्खेको हुनुपर्छ। सोध्छु खै किन, सोध्छु खै किन चिलबिलाउँथे ती बहर यसै, सोध्छु खै किन चिलबिलाउँथे ती बहर यसै, सायद अन्यलमा परी बाटो तर्केको हुनुपर्छ। पक्कै पनि त्यो मिठो आसमा बिहानीलाई पर्खेको हुनुपर्छ। त्यो उचाइको छहराको बेगले हानेको ढुङ्गा, त्यो उचाइको छहराको बेगले हानेको ढुङ्गा लाग्छ कतै न कतै त चर्केको हुनुपर्छ। पक्कै पनि त्यो मिठो आसमा बिहानीलाई पर्खेको हुनुपर्छ। चिप्लो भएको, चिप्लो भएको त्यो आवाजमा छाप किन पो बस्थ्यो र, चिप्लो भएको त्यो आवाजमा छाप किन पो बस्थ्यो र, आफूलाई थाम्न खोज्दा खोज्दै लड्केको हुनुपर्छ। पक्कै पनि त्यो मिठो आसमा बिहानीलाई पर्खेको हुनुपर्छ। गजलको अन्तिम शेर। भतभती पोल्ने, भतभती पोल्ने मरुभूमिको सन्नाटालाई चिस्याउन, भतभती पोल्ने मरुभूमिको सन्नाटालाई चिस्याउन आशाको ठुलो झरी बर्सेको हुनुपर्छ। अन्धकारको च्यादरलाई हटाउन दियालो दन्केको हुनुपर्छ। पक्कै पनि त्यो मिठो आसमा बिहानीलाई पर्खेको हुनुपर्छ। पक्कै पनि त्यो मिठो आसमा बिहानीलाई पर्खेको हुनुपर्छ।
सबैलाई thank you. तपाईँहरू यो हाम्रो सानो निमन्त्रणामा चाहिँ यस्तो इन्ट्रेस्ट दिएर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। यो हाम्रो एनसिसी तर्फबाट र मेरो तर्फबाट पनि। म खासै धेरै बोल्न जान्दिनँ पनि र सानो मात्र जुन चाहिँ हामी सबैले बुझेकै कुरा हो र त्यसलाई अलिकति इम्फेसिस मात्र गर्न खोज्छु। हामीले अहिले भाषाको कुरा गरिरहेछौँ, भाषा, संस्कृति र अर्को identity. I feel like these are interconnected. So भाषा छैन भने पर्ह्याप्स हाम्रो आइडेन्टिटी हुँदैन र संस्कृति पनि हुँदैन, होइन? अनि यसैमा चाहिँ यो मलाई असाध्यै राम्रो लाग्छ। जस्तो चाहिँ अब यसलाई चाहिँ हामीले अरू हिसाबबाट पनि लिन्छ। हामीले यहाँ भन्छ, जिगु भाय् मन्त धाःसा जिगु देय् धकाः गन कथं धायेगु। मतलब चाहिँ हाम्रो भाषा नै छैन भने हामीले हाम्रो देश भनेर कुन हिसाबमा भनौँ भन्न खोजेको हो, अथवा चाहिँ let's say यसैलाई अर्को हिसाबमा भन्ने हो भने हामी हाम्रो भाषामै बोल्न सकेनौँ भने, जस्तो म आफू नेवार हो भने, म नेवारीमा मैले बोल्न सकिएन भने म आफूलाई कसरी नेवार भनौँ भने जस्तै, अथवा चाहिँ उहाँ गुरुङ हुनुहुन्छ, मैले आफ्नो आइडेन्टिटी कसरी दिउँ भनेपछि भाषासँग आइडेन्टिटी पक्कै पनि जोडिएको छ। र पछि गएर यो भाषा भनौँ न, अब जस्तो हाम्रो गुरुङजीले चाहिँ उहाँलाई चाहिँ साह्रै नै मान्नुपर्छ, जस्तो उहाँले आफ्नो घरमा गुरुङ भाषालाई यसरी बचाइराख्नु भएको छ। हाम्रो राष्ट्रिय भाषा जुन नेपाली छ, उहाँहरूलाई त्यति गाह्रो छैन होला मेरो विचारमा, जुन फ्याक्ट कुरा हो, होइन? किनभने जुन उसको सर्कल धेरै छ र हामी पनि भनौँ न, let's say मेरै बच्चा नेपाली बुझ्छ, नेवारीमा उसले भनेको अलिअलि बुझ्छ, it's very कम छ। तर म ट्राई चाहिँ गरिरहेको छु अलिअलि, तर बुझ्दै बुझ्दैन। र पहिला जस्तो चाहिँ सुरु सुरुमा चाहिँ मेरो छोरा ठुलो थियो, छोरी सानो होइन। छोरी घरमा हुँदाखेरि उसले नेपाली दाजुलाई सिकाउँथ्यो भने जब छोरी चाहिँ स्कुल जान थाल्यो, छैन। भनेपछि स्कुल जान साथ, डे केयर जान साथ त्यहाँको इन्भाइरोमेन्टमा हामीसँग बिताउने समय कम हुन साथ उनीहरूको जुन भाषा सम्बन्धी ज्ञान अथवा चाहिँ उसले सिक्ने चाहिँ कम नै हुन्छ। त्यो नै मेन गाह्रो हो हामीलाई। र सकिन्छ भने हाम्रो गुरुङजीले जस्तै गर्ने हो भने it's very appreciable. यति भन्दै अब पर्ह्याप्स चाहिँ यो आजको दिनको मेन थिम यही हो। म तपाईँहरूलाई फेरि पनि यहाँ आफ्नो यति राम्रो कविताहरू सुन्न पाइएकोमा धेरै नै खुसी लागेको छ। उहाँको कविताले त मेरो सिङै, के भन्छ, आङै सिरिङ्ग भयो जस्तो फिल भएको थियो। That's very good है। र फेरि पनि धेरै धेरै धन्यवाद। Thank you.
Refresh गर्ने साथी, रिफ्रेस गर्ने साथीसँग।
अहिले।